नमस्कार, Teach for Nepali YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई म स्वागत गर्न चाहन्छु। मेरो विभिन्न किसिमका भिडियोहरू पनि आइरहेका छन्। तपाईँहरूले पहिलादेखि मलाई माया गरेर हेरिरहनु भएको पनि छ। मेरो च्यानलमा अन्य भिडियोहरू पनि हेर्नलाई र मलाई माया गरेर तपाईँहरूले मेरो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो च्यानललाई एकचोटि पक्कै पनि एउटा भिडियोको चाहिँ सेयर चाहिँ पक्कै पनि गरिदिनु होला, यति मैले रिक्वेस्ट गरेँ। अब सदा चाहिँ मलाई धेरै स्टुडेन्टहरूले चाहिँ सर यो चाहिँ भिडियो छिटो बनाइदिए हुन्थ्यो यो क्वेसन भनेर धेरैले रिक्वेस्ट गरे भएर म तपाईँहरूलाई एउटा सिरिजको विषयमा चाहिँ म आज यो उसमा पढाउँछु। हामीसँग तिनवटा किसिमका छन्। तिनवटामा म पहिलो सुरुमा टाइप 1 पहिलो टाइपको सिरिजमा पढाउँछु। ए बिबी सिसिसी यसरी गर्दै जाँदाखेरि 50 टर्ममा 50औँ स्थानमा चाहिँ कुन अल्फाबेट पर्छ एबिसिडीको भनेर सोधेको हुन्छ। यो टाइपको क्वेसन चाहिँ धेरै स्टुडेन्टहरूलाई गाह्रो भएको र अफिसर लेभलमा यो क्वेसन एकदमै इम्पोर्टेन्ट भएको। यदि सिरिजबाट केही गरी टप क्वेसन झिक्यो, गाह्रो क्वेसन झिक्यो भने यही टाइपको सिरिज झिक्छ। र यो क्वेसन चाहिँ धेरै स्टुडेन्टले सर यो चाहिँ भिडियो बनाउनु पऱ्यो बनाउनु पऱ्यो भने भएर मैले यो चाहिँ आज सुरुमा यो बनाउन सुरु गरेँ। यस्तो टाइपको सिरिजमा चाहिँ हामीले पहिला सुरुमा यो सिरिजको प्याटर्न चाहिँ बुझ्नुपर्ने हुन्छ। कसरी अल्फाबेटहरू अगाडि बढिरहेको छ त, अल्फाबेटमा भएको यो सिरिजमा भएको यो अल्फाबेटको कुन प्याटर्नले अगाडि बढिरहेको छ त्यति हामीले बुझ्नुपर्छ। त्यो हामीले बुझ्न सक्यौँ भने आफूलाई सजिलो हुन्छ। जस्तै यहाँ सुन्नु, दिएको सिरिजमा एबिसिडीको अल्फाबेट एबिसिडीमा ए एक नम्बरमा पर्छ र यहाँ पनि एउटा छ। बी एबिसिडीमा दुई नम्बरमा पर्छ र यहाँ कतिवटा छ त दुईटा छ। सी कति नम्बरमा पर्छ एबिसिडीमा 3 नम्बरमा पर्छ र तिनवटा छ। इक्जाममा ध्यान दिनु होला, यहाँ नजिकै बिचमा स्पेस हुँदैन, यो स्पेस हुँदैन। हामीलाई यो सबै अल्फाबेटहरू जोडेर राखेको हुन्छ, यी सबै क्लोज हुन्छन्, सबै क्लोज हुन्छन्। हामीले त्यो प्याटर्न चाहिँ छुट्याउने। एबिसिडीको अल्फाबेट जुन अल्फाबेट जति नम्बरमा छ त्यो अल्फाबेट त्यति नै टाइम्स के छ त दोहोरिएर बसेको छ। त्यसो भए यो सी पछि डी कतिवटा हुन्छन् त? पक्कै पनि चारवटा हुन्छन्। किन चारवटा हुन्छन्? डी एबिसिडीको अल्फाबेटमा 4 नम्बरमा पर्छ, त्यो कारणले चारवटा हुन्छन्। धेरै बुकहरूमा तपाईँहरूलाई ए बिबी सिसी डिडी इएफएफ गर्दै लेख्दै जाने अनि अल्फाबेट जोडेर चाहिँ एन्सर पत्ता लगाउने तरिका सिकाएको हुन्छ। कतिपय स्टुडेन्टहरू घरमा बसेर यसो तयारी प्रिपेरेसन नगरिकन, मेटेरियलहरू नहेरिकन आफै यत्तिकै इक्जाम दिन जानुहुन्छ। त्यस्तो स्टुडेन्टले कस्तो आइडिया लाउँछ म भन्छु तपाईँहरूलाई। 50 नम्बरको अल्फाबेट सोधेको छ, 26मा एबिसिडीको जेड पर्छ, 26बाट 50 आउनु 24 बाँकी र 24मा एक्स पर्छ भनेर एक्स एन्सर लगाइदिन्छ। त्यो एकदमै गलत हो, त्यस्तो लाउनु पाइँदैन। यो किनभने सी 3 नम्बरमा पर्थ्यो, यहाँ गर्नु त 3 नम्बरमा के पर्छ 1 2 3, बी नै परिरहेछ। डी त 4 नम्बर हो एबिसिडीको। अब यो सिरिजमा अनुसार गर्नु त 4मा के आउँछ 1 2 3 4, सी आयो। कुरा मिल्दो रहेछ त? मिल्दैन। त्यो भएको हुनाले म यो सिरिजमा तपाईँहरूलाई छिटो गर्ने तरिका के हो त भन्दाखेरि हामी एउटा सूत्र प्रयोग गर्छौँ, एउटा n n plus 1 upon 2 यो सूत्र प्रयोग गरिन्छ। यो के को सूत्र हो? यसो रिभिजन गर्नु, तपाईँले पढ्दा यस्तो सूत्र कहाँ पढ्नु भएको थियो अन्त भन्दाखेरि यो योगफल निकाल्ने सूत्र हो। यो योगफल निकाल्ने सूत्र n n plus 1 upon 2 यो सूत्र प्रयोग गरेर हामीले यो टाइपको सिरिजको एन्सर निकाल्न सक्छौँ। यो सिरिजमा यो सूत्र किन प्रयोग गरिन्छ त भन्दाखेरि 50को नजिकको सङ्ख्या पत्ता लगाउनको लागि यो सूत्र चाहिँ प्रयोग गरिन्छ। 50को नजिकको सङ्ख्या हामीले पत्ता लगाउनलाई यो सूत्र प्रयोग गर्यौँ। अब यो सूत्रमा n n plus 1 upon 2 सूत्र छ। एन के हो त? इम्पोर्टेन्ट कुरा यहाँ छ। एन के हो त भन्दाखेरि एन हामीलाई यो क्वेसनमा कहीँ पनि दिएको छैन, यहाँ कहीँ पनि एन छैन। हामीले यहाँ कहीँबाट एन झिकेर यो नम्बर राख्ने होइन। एन एउटा यस्तो नम्बर सपोज गर्ने हामीले एन, जुन नम्बर सपोज गर्दाखेरि 50को नजिकको सङ्ख्या पत्ता लागोस्। आफै सपोज गर्ने, गेस गर्ने नम्बर, कुन नम्बर ल्याउने कहाँबाट ल्याउने भन्ने होइन, आफै गेस गर्ने नम्बर चाहिँ गेस गर्ने। मानौ मैले एन 9 सपोज गरेँ भने, सपोज गरेको यो 9 कहाँबाट आएको सपोज गरेको 9 सपोज गरियो भने 9 प्लस 1 अपन 2 हो, 9 इन्टु 10 अपन 2, यसले यसलाई काट्दा 5, 9 पञ्चे 45। 45 यो 50को नजिकको सङ्ख्या आयो कि आएन? आयो। यो 50को नजिकको सङ्ख्या 45 आयो। कसरी आयो त? फेरि म एकचोटि दोहोऱ्याएर भने n n plus 1 upon 2 सूत्र प्रयोग गऱ्यौँ। यो सूत्रमा एन यस्तो नम्बर सपोज गऱ्यौँ, क्वेसनमा कहीँ पनि छैन एन, हामीले आफै सपोज गरेको। सपोज गर्दाखेरि 9 सपोज गरियो, 9 सपोज गर्दा 9 इन्टु 10, 9 इन्टु 10 अपन 2, अनि यो दुईले चाहिँ 5लाई 10लाई काट्दाखेरि 5 आयो हो, 9 पञ्चे 45। यो 45 त 50को नजिकको सङ्ख्या आयो नि त, आयो कि आएन? 50को नजिकको सङ्ख्या 45 आयो। यति आइसकेपछि अब हामीले यो सपोज गरेको 9 भनेको के हो त, यो जान्नु पर्यो। 9 भनेको के हो त भन्दाखेरि सपोज गरिएको एनमा एबिसिडीको अल्फाबेट 9 नम्बरमा कुन अल्फाबेट पर्छ? एबिसिडीको अल्फाबेट यो सपोज गरेको एनमा यो 9 सपोज गरेर 45 आयो, 9 सपोज गरेर 45 आयो। सपोज गरेको यो 9 के हो त भन्दाखेरि एबिसिडीको अल्फाबेट 9 नम्बरमा के पर्छ त? एबिसिडीको अल्फाबेट 9 नम्बरमा के पर्छ त? आई पर्छ। हो, केही थाहा भएन भने एक्जाममा A B C D E F G H I गर्ने, यसरी गर्दाखेरि 9 नम्बरमा के पर्छ त? आई पर्यो। एबिसिडीको अल्फाबेट 9 नम्बरमा आई पर्छ भन्नुको अर्थ कतिवटा आई लेख्नु पर्यो हामीले? हेर्नु, बी 2 नम्बरमा पर्छ भन्यो, दुईवटा लेख्यौँ। सी 3 नम्बरमा पर्थ्यो, 3टा लेखेको छ। डी 4 नम्बरमा पर्थ्यो, 4वटा लेखेको छ। त्यसरी 9 नम्बरमा आई पर्छ भन्नु पर्दा आई कतिवटा लेख्नु पर्यो त? पक्कै पनि 9वटा लेख्नु पर्यो। 1 2 3 4 5 6 7 8 9, यसरी 9वटा आई लेख्नु पर्यो। यो आई 9वटा किन लेखेको? दिएको सिरिजमा एबिसिडीको जुन अल्फाबेट जति नम्बरमा पर्छ त्यसलाई त्यति नै चोटि दोहोऱ्याउ भनेको छ। त्यो कारण 9 नम्बरमा आई पर्यो। आई 9 नम्बरमा पर्यो भन्नुको अर्थ हामीले यसरी 9वटा आई लेख्नु पर्यो। यसरी 9वटा आई लेख्दै जाँदाखेरि यो अन्तिमको आईको स्थान के हुन्छ त? यो 45 हुन्छ। अन्तिम आईको स्थान के हुन्छ त? यो हामीले निकालेको 45 हुन्छ। अन्तिम आई भनेको 45 हो भन्न खोजेको कुरा के हो त भन्दाखेरि यही सिरिज अनुसार A B B C C C D D D E F F F G G G H H H I I I गरेर गन्दै जाँदाखेरि अन्तिम आईसम्म हामीले गन्यौँ भने अन्तिम आईको स्थान ठ्याक्कै 45मा चाहिँ अन्तिमको आई पर्छ। यसरी गन्दै जाँदाखेरि अन्तिम आईसम्म गन्दाखेरि अन्तिम आईको स्थान चाहिँ कति हुन्छ त? यो 45 पर्छ। आईपछि पालो के को? जे। एबिसिडीको अल्फाबेटमा जे कति नम्बरमा पर्छ? A B C D E F G H I J. J कति नम्बरमा पर्यो त? 10 नम्बरमा पर्यो। एबिसिडीको अल्फाबेटमा आई 9मा पर्यो, 9वटा लेख्यौँ। जे 10मा पर्छ भन्नुको त अब यो सिरिज अनुसार कतिवटा लेख्नु पर्यो? 10वटा लेख्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10, 10वटा जे लेखेँ मैले। मैले 10वटा जे किन लेखेँ? एबिसिडीको अल्फाबेटमा जुन अल्फाबेट जति नम्बरमा पर्छ त्यसलाई त्यति नै चोटि लेख भनेर त सिरिजले दिइसकेको छ नि त। त्यो दिइसकेको भएर एबिसिडीको अल्फाबेटमा 10 नम्बरमा जे पर्छ, जे 10 नम्बरमा पर्ने भयो हुनाले हामीले 10वटा जे लेख्यौँ। अब त्यसपछि अन्तिम आई भनेको 45 हो, यो त हामीलाई थाहा भइसक्यो। अन्तिम आईसम्मको स्थान कति हो त? 45 हो। त्यसपछि यो कति? 46 हो। हेर्नु है, यो कति? 47, यो कति? 48, यो कति? 49, यो कति? 50। त्यसो भए हाम्रो एन्सर के रहेछ त? 50। यो 50मा सोधेको थियो, 50मा के रहेछ त? जे। एन्सर के रहेछ? जे। अब इक्जाममा धेरैलाई कन्फ्युजन हुन्छ फेरि, ए सर जे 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 लेख्ने हो इक्जाममा भन्ने मनमा आउँछ। त्यस्तो होइन, इक्जाममा अप्सन दिएको हुन्छ। जस्तै यहाँ चाहिँ इक्जाममा के दिएको हुन्छ? अप्सन ए हो I, option be जे भनेर एउटा जे हुन्छ हो, यो एउटा जे चाहिँ टिक लाउने हो। हो, यो तरिकाबाट हामी यस्तो टाइपको सिरिज गर्न सक्छौँ। अब यही टाइपको सिरिज तपाईँलाई अलिक छिटो छिटो गर्न मन लाग्यो घरमै बसेर भने यतिसम्म भयो, सबैले सार्नुभयो यतिसम्म, यतिसम्म कपीमा सार्नु। अब त्यसपछि यसलाई हामी फर्दर अलिक छिटो गर्ने तरिका चाहिँ के गर्छौँ भन्दा नम्बरहरू जोडेर जाने, नम्बरहरू जोडेर जाने, त्यो जोडेको नम्बरहरूलाई चाहिँ याद गर्ने। जस्तै हेर्नु है, यति भइसकेपछि अब हामीले एउटा कुरा याद गर्ने, इक्जाममा 50 देखि 100 को बिचको नम्बर सोध्छ। 50 देखि 100 को बिचको नम्बर सोधिसकेपछि अलिक चाँडो गर्नलाई, घरमा आफूले प्र्याक्टिस गर्नलाई अन्तिम आईको स्थान कति हो, अन्तिम आई कतिमा पर्थ्यो, अघि हामीले यहाँ गरेर हिसाब निकालेको थियौँ अघि हामीले, तपाईँहरू अगाडिको हेर्नु, अगाडि हामीले अन्तिम आई कति थियो त? 45 हो। अन्तिम 45औँ नम्बरमा के पर्दो रहेछ? आई पर्दो रहेछ। आईपछि पालो के को? जे। एबिसिडीको अल्फाबेट जे कति नम्बरमा पर्छ? 10 नम्बरमा। जे 10 नम्बरमा पर्छ भन्नुको अर्थ 45 भन्दा पछाडिको 10वटा स्थानको एन्सर 1 2 3 4 5 6 7 8 9 10 भन्नुको अर्थ 45 भन्दा पछाडि 10वटा स्थानको एन्सर जे हो कि होइन? जे हो। भन्नुको अर्थ 46मा जे, 47मा जे, 48मा जे, 49मा जे, 50मा जे, 52मा जे, 55मा जे, अन्तिम जे कहाँसम्म पर्दो रहेछ त? 55सम्म जे पर्दो रहेछ। हो। अन्तिम आई 45, 45 भन्दा पछाडिको 10वटा स्थानको एन्सर के रहेछ? जे। जे कहाँसम्म पर्दो रहेछ? 55। 45 भन्दा पछाडि 46देखि 55सम्मको एन्सर के रहेछ? जे। अन्तिम 55मा के पर्दो रहेछ? जे। अन्तिम जे कतिमा पर्दो रहेछ? 55। जे पछि पालो के को? के। एबिसिडीको अल्फाबेटमा के कति नम्बरमा पर्छ? 11 नम्बरमा। 11 नम्बरमा के पर्छ भन्नुको अर्थ जे भन्दा पछाडि 55 भन्दा पछाडि 11वटा के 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 गरेर डट डट 11वटा हामीले के लेख्नु पऱ्यो कि परेन? पर्यो। भन्नुको अर्थ 55 भन्दा पछाडि 11वटा स्थान कहाँसम्म? 66सम्मको एन्सर के हो त? के हो।
भन्नुको अर्थ 56मा के, 57मा के, 58मा के, 59मा के, 62मा के, 65मा के, 66मा के, अन्तिम के कतिमा पर्दो रहेछ? 66मा। के भन्दा पछाडि पालो के को? यल। 66 भन्दा पछाडि 12वटा स्थानको एन्सर के हो त? यल हो। 67मा यल, 68मा यल, 70मा यल, 72मा यल, 75मा यल, 78मा यल हो। भन्नुको अर्थ कहाँसम्म पर्दो रहेछ त? 78सम्म यल पर्दो रहेछ। यो यल 78मा पर्यो, 78 भन्दा पछाडिको 13वटा स्थानको एन्सर के हो त? यम। कहाँसम्म? 91सम्म यम। 79, 80, 82, 85, 90, 91 के पर्यो? एम पर्यो। एम भन्दा पछाडि 14 भनेको एन 105 हो। यसरी डट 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 तपाईँहरू जतिसम्म गर्दै गए हुन्छ। इक्जाम ओरिएन्टेड पढ्दाखेरि 50देखि 100, 110, 120सम्मको पानी बनाउने यो याद गरेर हो। यो तपाईँलाई ठ्याक्क थाहा हुनु पऱ्यो कि 72मा के पर्छ भनेर क्वेसन आयो भने 66 भन्दा पछाडि 78सम्म याल हो, 72मा याल पर्छ, यसरी भन्न सक्नु पऱ्यो। 65मा के पर्छ भन्यो भने 55 भन्दा पछाडि 66सम्म के हो, हो त्यो भएर 65मा के पर्यो त? के पर्यो। फ्याट्टै भन्न सक्ने। 100मा के हो? 91 भन्दा पछाडि 105सम्म यान हो, 100मा यान पर्यो हो। यसरी डाइरेक्ट भन्न सक्ने गरी तपाईँले यो घरमा अलिकति याद गर्ने, दिनमा 5-5 मिनट रेगुलर 7 दिनसम्म हेर्नु, यो क्वेसन देख्ने बित्तिकै भन्न सकिन्छ। यो क्वेसनलाई तपाईँले यो सबै याद भइसकेपछि के गर्ने? घरमा आफूले सेल्फ प्र्याक्टिस गर्ने। ठ्याक्कै यो सिरिज यतिसम्म लेख्ने, आफै यसो गर्ने। 62मा के पर्छ भन्नु, 55 भन्दा पछाडि 66सम्म के हो, 62मा के पर्छ, यसरी प्र्याक्टिस गर्ने हो। त्यो याद गर्ने, पहिला सुरु त्यो याद गर्ने, अघि लेखेको त्यसै 100 120सम्मको, अनि यसरी मेट्ने, यसरी यो सिरिज लेख्ने कपीमा, यसमा 80मा के पर्छ भन्नु इक्जाममा फ्याट्टै गर्नलाई। 78 भन्दा पछाडि 91सम्म याम हो, त्यो कारणले 80मा के पर्यो त? याम पर्यो। याद गरिसकेपछि यसरी केर्ने, यसरी अनुसार 100मा के पर्छ भनेर लेख्ने, 91 भन्दा पछाडि 105सम्म यान हो, यान पर्यो। यसरी प्र्याक्टिस गर्नु होला। यसरी फास्ट प्र्याक्टिस गर्ने, इक्जाममा क्वेसन देख्ने बित्तिकै ट्याक्कै टिक लगाइदिने, एक सेकेन्डमा टिक लगाउने गरेर गर्नु पर्यो। यस्तै विभिन्न किसिमका क्वेसनहरू म तपाईँहरूको यसको पार्ट 2 पार्ट 3 पनि बनाउँछु। यदि यो मन पर्यो भने यो भिडियोलाई पक्कै पनि सेयर गर्नुहोला। सब्सक्राइब त तपाईँले गरिहाल्नुहुन्छ च्यानललाई, सेयर पनि गर्नुहोला। सबैले एकचोटि चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।